यो चाहिँ दिउँसो खाजाको लागि भाँडा बसाउँदै चाउमिन थुक्पा उमाल्नलाई। हेर्नुहोस् है, थुक्पा बसाउनलाई पानी थाप्दै। फुल। ल हेर्नुहोस् है, थुक्पाको लागि पानी। बिहानको खाना सब्जी बनाएर म चाहिँ अब खाजाको पालो, खाजा बस पकाउन आँटेको। बाख्राहरू खोरमा बसिरहेछन्। पानी लिन जाँदैछु। जाक्री भरियो। खेत धानहरू कुनै यस्ता भए, कुनै रोप्दै गरेको। म चाहिँ पानी ल्याउनु आएको है गाइजहरू, धारामा पानी लाँदै।
ल, आज मैजारको दिन यहाँ बुवा र माइलाले दाँतेको दाँत बनाउँदै हुनुहुन्छ। यस्तै छ है हाम्रो। आज सक्नुपर्ने मैजार है, अहिलेसम्म दाँतेको दाँतै बनाएको छैन। म यता हाम्रो घर। यता मेरो मिसेस यहाँ आज दिउँसो खाजाको लागि चाउमिन। यो कसरी पकाउने, 10-12 पोटी पकाएको पुग्छ पुग्दैन। हेर्नुहोस् त गाइज, बिजोक छ नि गाउँघरमा। केटाहरू उता लुगा थुपारेका छन्, हाइजिन त जिरै छ। हाम्रो आमा बुहारीलाई सघाउँदै, म यता भिडियो गर्दै।
चक्कर दिन्छ मान्छे।
बिजोक छ यहाँ सघाउनु पर्ने। अनि केमा राख्ने त्यो नाङ्लो? यस्तै छ है हाम्रो। गाइज, यो आज चाहिँ 15 जना घरको सहित 15 जनालाई चाहिँ हाम्रो खाजा पास। हाम्रो गोरुहरू चाहिँ यस्ता छन् नि। हाम्रो माइलो काल्चे र माले। म यता।
वाउ, कति राम्रो देखियो। यता हेर्नु त।
ल है साथीहरू, हाम्रो चाउमिनको लागि चाहिँ ग्रेभी रेडी भएको छ।
तपाईँको
र यहाँ 10-15 केजी नै रहेछ त नि। यत्रो खाइसक्छ आज 15 जनाले।
लु छिटो।
ए ल है।
लु लाउनु। कुकम्यान।
अब यहाँ ग्लोभ्स छैन, केही छैन। अब यो फेरि गाउँघरमा।
गाउँघरमा के को ग्लोभ्स?
15 केजी चाउमिन, ए थुक्पा चाहिँ, ए चाउमिन चाहिँ यहाँ आज खेताको लागि रेडी। जम्मा 16, ए, यसैमा उसिनेको होइन?
बढ्छ नि त नि।
हो र?
बाबा एकैचोटि।
हाम्रो खाजा खेताला रोपाइँको खाजा यस्तो पो भएछ त, बिग्रेन नि?
बिग्रेको छैन नि होइन सिजन? आउँछ त।
अमिलो अमिलो भएको छैन भाइ?
चम्ची पुगेको छैन भन्छौ।
हाम्रो आमा।
अचार पनि।
म त जान।
त्यतिकै काटे।
हाम्रो घर बिजोक छ यता हाम्रो सिजल भाइ। कस्तो छ मैजारो आज? हाम्रो हिरो सुजन भाइ, सुसन हिरै देखिरहेछ त बिराजबाटै। यता पुष्पराज त्यहीँ हो, हिरै देखिनु भएको छ होइन? लाउरे हाम्रो रोशन काका बबाल छ होइन, बिन्दास।
आज मैजारो होइन।
ल रमाइलो छ है साथी हो हाम्रो चाहिँ। ल है गाइस, रोपाइँको बेबी र म यस्तो छ हालत, बिजोक छ नि होइन?
तल छ गाला।
के भन्नु छ, रातो रातो गाला भएछ।
केही भन्नु छैन, अब खाना पकाउनु पर्ने रोपार्नेहरूलाई।
ल है, 16 जना मान्छेलाई चाहिँ टक्क रेडी बनाएर राख्नु।
16-17 जना।
हामी चाहिँ खेतमा गएको है गाइस, म चाहिँ खेतमा जाँदैछु। अब एकछिन बौसे गरिदिनु पऱ्यो अनि हुन त रमाइलो छ एकदम। हाम्रो घर पुरानो यस्तै छ। अनि यो हिलोमा पस्ने बानी नभएर होला, काम गर्ने बानी नभएर यस्तो थाइहरू दुखिरहेको छ, खुट्टा चाल्नु नै मन परेको छैन। हिजो आली लगाइयो, आज रोपाइ मैजारो। पहिला पहिला चाहिँ हामी साउन 20-22सम्म खेती गर्थ्यौँ। अब अहिले त मान्छेको बानी हराइगयो, जति दुःख गरे पनि खानैका मात्रै रहेछ। अनि अब अरू नै खेतीपाती गरेर अरू नै व्यवसाय गरेर खान पुग्छ भनेपछि मान्छेले अब यो खेतीपाती बिस्तारै छोड्दैछन्। हाम्रो सिमसा लाटे सिम एकदम हरियाली भइसकेको छ। अब एक महिनापछि त लगभग यो गोड्ने बेला हुन्छ। ल है, हाम्रो सोलमा मौवा बोटे बहुत रमाइलो छ। मजाको धानहरू चाहिँ हरियो हरियो भइसकेको छ। अब यो धान रोपिसकेपछि एक महिना असोजमा यस्तो रमाइलो हुन्छ नि, हरियाली जैतै। अझै भदौ 15 देखि असोजसम्म चाहिँ एकदम हरियाली। अनि असोज सकेपछि कार्तिक केही दिन, कार्तिक 20-22 देखि मङ्सिरको पहिलो हप्तासम्म पुरै सुनै सुन हुन्छ यो ठाउँहरूमा। यसरी हरियो देख्न सक्नुहुन्न तपाईँले, सुन मात्रै। यहाँ कान्छी बिउ फ्याँक्दैछन्। ओ कान्छी, एउटा बिउ माथिबाट फ्याँक्न। भरे भिडियो एडिट गरेर बनाउनुपर्छ। किन नदेखाउनु? ल म्याङलुङ त्यहाँ छ, हाम्रो खेती यस्तो छ। हेर्नुहोस् त खेत हाम्रो। यहाँ हाम्रो खेतहरू गराभन्दा पनि डिल्लामा छन्। के यस्तामा धान के फल्ला र? ल यता आमा हेर्नुहोस् त गाइज, हाम्रो रोपाइँ यस्तरी हुँदैछ कि यस्तो सभ्य भव्य हुँदैछ। अब अन्तिम मैजारो माथि खसी अघि ढालिसक्यो 80 केजीको। यता आमा हेर्नुहोस् त, आमा के भन्छन् आमा? के भन्नुहुन्छ आमा?
होइन, 80 केजीको खसी ढालिसक्नु।
हामी मैजारोमा के खुवाउने त खेतालालाई?
80 केजीको खसी कि ढालिसकेको?
समुद्र छ नि त। हजुर हजुर हजुर, स्वाभाविक।
ल त।
छोरा बुहारी भएर बस, समुद्र भएर बस्नु।
ओइ त हामी सदैव समुद्र नि हौ।
रमाइलो हँसाइलो।
म चाहिँ गाई यस्तो छ मेरो हालत, बेहाल छ मेरो, ओर्लिन सकिरहेको छुइनँ। यता आइया गाइज कान्छी बिउ।
हेलो हेलो गाइस, साथीहरू,
अँ
हाम्रो गाउँघरतिर त यस्तै छ।
अँ
तपाईँहरूकोतिर के कसो गर्दै हुनुहुन्छ?
छ
हाम्रो गजेन्द्र छोरा मात्रै रमाइलो हो।
है, यहाँ मोबाइल भिजिहाल्छ नि साथी हो। यहाँ मैजारो भनेर साथीले भिजाउने प्लान गरेको छ, त्यही भएर म बाटोभरि क्यामेरा लिएर आएको छु।
साथीहरू, हाम्रो असरलाई धमाधम। तपाईँहरूको के कसरी दिन बित्दैछ भन्नुहोस् कमेन्टमा।
यसरी नै हिलोमा होला नि त सबैजना। पर भाउजू बुहारीहरू, बहिनीहरू, काका फ्यौरे, हाम्रो कान्छो के अरे दाँदै लाउने सुसन अनि पुष्पराज।
मिस्त्रीमा
ल है, अब यति गरा छ, 1 2 3, 3 गरा छ वार परे। हाम्रो अलमोस्ट फिनिस भइसकेको छ। यहाँ तल जेठी भाउजू, विमला दिदी, माइली भाउजू, अन्तरेनी बुहारी, हाम्रो अस्मिताको कान्छी बहिनी सन्ध्या बहिनी, हाम्रो रोशन काका फ्यौरे, हाम्रो कान्छो पुष्पराज कोदाले, हाम्रो सुसन भाइ कोदाले। भिडियो मात्रै लिने काम चाहिँ गरेको छु म पनि। हाम्रो त जिन्दगी त रमाइलो पो छ त, काहीँ छैन। पहाडे देख्न सक्नुहुन्छ हाम्रो उम्फा म्याङलुङ नगरपालिका। यता
तपाईँहरू नि फुर्सद हुनुहुन्छ भने धान रोप्न आउनुहोस् हाम्रो गाउँतिर।
हाम्रो कान्छीले के भन्दैछन्, ल है गाइज, यहाँ तपाईँहरू फ्री हुनुहुन्छ भने यहाँ मैजारो खानु, 80 केजीको खसी खान आउनु होला। हाम्रो गोरुहरू खतरा छन्, एउटा कल्चुवा छ, अर्को चाहिँ यहाँ मलाई बिताउने भएन नि। आयो केटोले ल्यायो गोरु, म भाग्नु पर्यो अब। यता केटोले ल्यायो है, म भाग्दैछु। एकछिन मलाई किच्याउँछन्। हाम्रो यहाँ गोरु आमामामा सास बढेर गाह्रो छ। हट ओइ माले यहाँ ओइ कान्छा, के छ तेरो खबर? हाम्रो कान्छो यहाँ दाँदै लाउने साउने नै। हाम्रो खेतहरू यस्तै छन् त। अब गाई छ, म चाहिँ क्यामेराम्यान, खुट्टा पनि हिलोबाट निकाल्न गाह्रो भइरहेछ। यहाँ हाम्रो चल्ने कार्यक्रम रहिरहेको छ।
ल है गाइज, फाइनली हाम्रो मैजारो।
मेरो नाम आयो फेरि अब दाजु भएकोदेखि त। आज त जम्मै हो नि।
चिदरो लाप्तेछ हिलो एक चप्परी।
ठिक छ मात्रै कि वार बिउतिर लान्छ जस्तो त मेरो त। बिउतिर पो जान्छ।
उही माथिल्लो गरामा एक चप्परी माटो फ्याँक्नु नि। अँ, माथिल्लो गरामा त्यो पानी छ कि। ल, हाम्रो बिदाई कार्यक्रम। छैन यसमा पानी। उयो परको पाइपमा माथिबाट गाँसेर ल्याएन, उ यहाँ पर छ त त्यो। ल, एकदमै हाम्रो चाहिँ यहाँ पुरै सेतो भइरहेछ, पारी पुरै हरियो हरियो परियो देखिरहेछ। पहिले रोपाइँ रोपेका हाम्रो खेतहरू यस्तै पो छन् त। तल कोही बाँझो काटेर रोप्ने बेला भएको छन्, कोही हरियाली भइसकेका छन्। यता हाम्रो माइली भाउजूको घर, यहाँ तल, यहाँभन्दा तल दुवै घर मात्रै छन्। हामी मोबाइल भिज्छ हौ भाइ।
भौडी बनाउनु पर्छ, भौडी। अब चाहिँ यहाँ पर्थ्यो। एकासे गोलो र पानी
यहाँ चाहिँ चल्ने कार्यक्रम रहिरहेको छ। म चाहिँ लुकेर भिडियो गर्दैछु। म चाहिँ यहाँ बिउ फ्याँकेर भिजाइदिनु पर्यो भाउजूहरूलाई।
हामी त खेताला पो त, अनि किन भिजाउनु हो?
यहाँ बिउ राखेको के?
त्यता बिउ भयो, यहाँ टन्नै छ।
हो, अलिक छैन होला।
यहाँ पुगेको।
ए हो, ल। यो बिउ धेर भएछ है गाइज, हेर्नुहोस् त। बिउ फ्याँक्दैछु क्या बिउ म। अब यो अरू त्यसै भिजाउनु भएन, यहाँ बिउ फ्याँक्ने पल्टेर भिजाउनु पर्यो नि त।
यहाँ पुगेको छैन जस्तो लाग्यो। ल यो खोजेको होइन, बिउ म गरा गरा फ्याँकिदिँदैछु कि कहाँ कम भएछ भनेर। यहाँ चाहिँ हाम्रो फाइनली गोरु नुहाउने कार्यक्रम छ। अब यो लास्ट हाम्रो।
फाइनली गाइस सक्यो आज।
ल है सक्यो है मैजारो। त्यता छेकौँ है भाइ। अब यो मैजारोमा गोरुहरू पुरै नुहाइदिनु पर्यो नि, यो हिलोले गर्दा असर गर्छ।
पुग्दैन त त्यहाँसम्म पनि।
खैले त यताबाट म भिजाइदिन्छु। त्यो थुतुनुमा खै त यताले त त्यहाँ छेक।
उता बटार्नु, बटारेर यता ल्याउनु।
मर्छ तेरो घुँडा खुस्किन्छ।
मजा आउँदो रहेछ। एउटा मात्रै लाग्छ।
त्यसको घुँडा ऊ भयो होला हौ, त्यसको घुँडा। हाम्रो चाहिँ यो गोरुवालाई नुहाइदिने कार्यक्रम। मलाई चाहिँ गोरु मत। ल। ह्याप्पी मैजारो।
ह्याप्पी मैजारो।
पुगेन छौ। ल है, हाम्रो फाइनली गाइज हाम्रो चाहिँ अन्तिम भएको छ। यहाँ भाउजूले भिजाउँदै हुन्छ मलाई। मोबाइल छ नि, फेरि मोबाइल तिर्नुपर्छ नि आन्द्रे। आची, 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 मोबाइल, मोबाइल, मोबाइलमा हिलो पस्छ। यहाँ म चाहिँ अलिकति मोबाइलले जोगिरहेको छु साथी हो, यहाँ फ्याउरे होइन। ल है, हाम्रो होइन, तल माथि कताबाट आउँछ? मोबाइल बिज्छौ दिदी। मलाई बिजोकै बनाएँ साथी हो, यहाँ हेर्नुहोस् त हिलो। ल ठिक छ, के छैन, असारको बिउ हालेको। ल है गाइज, अब यो भिडियो चाहिँ भाइरल बनाइदिनु पर्यो होइन, चस्मा नि।
त्यतै आउनु खोज्छ त बिउहरू फेरि।
लु। यहाँ हाम्रो दिदीहरू, भाउजूहरू, बुहारीहरू। यो क्यामेराम्यानलाई त सेभ पो गर्नुपर्छ त नि। बालेन सरकार हो नि त नि यो चस्मा। हिलोमा पस्छ है दिदी। हाम्रो यहाँ दिदीले मलाई भिजाएको भिजाइ हुनुहुन्छ कि। ल दिदी, केही छैन, रमाइलो भयो। अब यो आमा, म हिजोदेखि म भिजिया भिजै छु।
यहाँ त अनि भाइरल बनाउनु पर्दैन।
हाम्रो माइली भाउजू, जेठी भाउजू भिजाएर यहाँ लुक्नु भएको छ। यता सन्ध्या बहिनी र बुहारी कान्छी तल ऊ मासु रोप्दैछन्, खोइ के रोप्दैछन्। यता काका र फ्यौरे पुरै अस्तव्यस्त छ। पुष्पा भाइहरू। ल हाम्रो चाहिँ यस्तै आजको मैजारो चाहिँ यति नै है। अनि अब हाम्रो लास्टमा खानपिन कार्यक्रम रहन्छ। अब ल है साथीहरू, हामी एकदम हिलोमा फाइनल्ली रमाइलो गर्दैछौँ। अन्तिम रोपाइ हाम्रो लागि चाहिँ अब हाम्रो छरछिमेकमा अझै बाँकी नै छ। गाइड हुनु पर्यो यता भाउजूहरूलाई चुप्प लागेर। अघि मलाई गर्दा हुने, रिसाउनु पाइँदैन त नि। हिलोमा पस्छ सन्ध्या। गाइज म चाहिँ यता भाउजू र दिदीलाई जिस्काउँदैछु है। ल म लु यहाँ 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 आक्रमण हुँदैछ पुरै मोबाइल। गाइज म चाहिँ एकदमै आपत्ति भइरहेको छ है यहाँ।
गोली प्रहार।
मोबाइलले गर्दा मात्रै यहाँ जोगिरहेको छु कि।
माथि राखिराख्नु न डाँडामा स्प्रे गरी तल गएर दिनु न अनि खै कि खै यहाँ।
ल आज मिनटमा बाँकी नै छ यहाँ। अब यो सकेपछि घरमा खानपिनको कार्यक्रम छ, त्यो पनि क्यामेरामा कैद गर्नै पर्छ होला। यहाँ हाम्रो मकैहरू यस्तरी पाक्नु लागिरहेको छ नि। मकै भनेको चाहिँ फेरि घोगाइबाटै रहेनछ। यता चाहिँ रोशन काका हुनुहुन्छ, एकदम डक्टरभन्दा खतरा होइन काका?
ए कडा हो नि।
कति केजीको खसी अरे अङ्कल?
यो 80 किलोको नि हो।
80 केजीको ल है, हाम्रो मैजरो एकदम रमाइलो छ। ल है साथी हो, 80 केजीको खसी रेडी भइसकेको छ। हाम्रो फ्यौरे रोशन काका, हाम्रो पुष्पा भाइ कोदाले, यता हामी सबै सुजल भाइ भाग्दै हुनुहुन्छ क्या? किन भाग्यो भाइ?
भिडियोमा पस्ने रे।
पछि ठुलो हुँदा याद हुन्छ म कस्तो थिएँ भनेर। यता हाम्रो रोशन काका फ्यौरे जाँडै जाँड्ने छ। यहाँ मेरो बेबीलाई बिजोग छ फेरि। अब धान रोपेको खिच्न पाइएन। कस्तो छ बेबी? रोपाइ कस्तो भयो?
राम्रो भयो।
यी मलाई त बिजोग बनाइगयो नि दिदी।
कसले? ए अँ ल ल ल।
ल यहाँ बुढी पुरै मासु, ए मासु र जाँड बार्दै माइलो खसी बनाउँदै। म नि फाइनली हाम्रो भुटुवा रेडी भइसक्यो छ।
नुन कर्नु राख्नुभयो?
उसमा चाहिँ ठिक हुन्छ।
नुन पऱ्यो। पेन गर्नु पर्ने।
छिर्छन् नि यो बिरालो।